विशेष गरी सिक्किम कलाकार भरोसा सम्मेलन भन्ने बित्तिकै जब यो कार्यक्रम को कसैले कार्यक्रम यो कानमा पर्छ, यो कार्यक्रमको विषयमा उहाँहरूले जान्नुमा आउँछ, यो धेरै चर्चामा आउँछ है, कलाकार सम्मेलन फेरि हुँदै रहेछ भनेर। र कलाकार सम्मेलनको यो तेस्रो संस्करण भइरहेको छ भने 2024मा पहिलो संस्करण भएको थियो, त्यहाँदेखि 2025मा नाम्चीमा भयो र 2026मा फेरि यसपालि गान्तोकमा हुँदैछ। र 2024मा पहिलोपल्ट कलाकार सम्मेलन हुँदाखेरि सिक्किमको 50 वर्षको प्रजातान्त्रिक इतिहासमा पहिलोपल्ट कलाकार सम्मेलन भयो र त्यो हुँदाखेरि धेरैजना व्यक्तिहरूले यो कलाकार सम्मेलन चाहिँ इलेक्सनको छेउमा गर्यो भनेर पनि लालछना लगाएको थियो र त्यसको बादमा त यो हुँदैन, इलेक्सन स्टन्ट मात्रै थियो भन्ने पनि धेरैवटा लालछना लगाएको थियो। तर सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ कलाकारहरूप्रतिको प्रेम, कलाकारहरूप्रतिको सम्मान, त्यसलाई मध्यनजरमा राखेर उहाँले फेरि यो कार्यक्रम इलेक्सन पश्चात पनि 2025मा नाम्चीमा अति भव्य र सभ्यको साथमा उहाँले सम्पन्न गर्नुभयो भने यसपालि 2026देखि त झन् हामीले योभन्दा अगाडि सरकारको सहायतामा, सम्माननीय मुख्यमन्त्री र म्याडम कृष्ण कुमारी राईज्यूको सहायतामा र नेतृत्वमा इन्डिपेन्डेन्ट अर्गनाइजेसनले गर्दै थियो भने यो पालिदेखिको 2026देखिको लिएर Sikkim Art Culture and Heritage Development बोर्डको अन्डरमा, सिक्किमको बाकायदा गभर्मेन्टको लोगोको अन्डरमा एउटा सरकारी कार्यक्रम भएर गएको छ। यो कार्यक्रम एउटा Art Culture and Heritage Development बोर्डको मात्र होइन, सञ्जय दिलपाली राईको अन्डरमा मात्रै भयो भने होइन, तर यो कार्यक्रम बाकायदा सरकारी कार्यक्रम भएर गएको छ र सम्पूर्ण सिक्किमे कलाकार यसमा अति नै हर्षित हुनुपर्ने, अति नै खुसी हुनुपर्नेछ। किनभने यो अब नितान्त अब यो आउने वर्षमा पनि यो यस्तै प्रकारले नै भइरहनेछ। र जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको एउटा भिजन छ है, जुनै पनि हामी कार्यक्रम हेरौँ, सिक्किम कलाकार भरोसा सम्मेलन हेरौँ कि जुन कुनै पनि हामीले गोल्डन कम्पिटिसनको गोल्डन फिट, गोल्डन बिट हेरौँ, सिक्किम आइडल हेरौँ, जनै पनि हामीले जहिले संस्कृतिलाई लिएर, कलालाई लिएर र कलाकारलाई लिएर सम्माननीय मुख्यमन्त्रीको जुनै पनि हामीले कार्यक्रम हेऱ्यौँ भने त्यसमा हामीले एउटा कुरा हामीले त्यसमा कमन पाउँछौँ। त्यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सबै कार्यक्रमको द्वारा चाहिँ के गर्न सरकारले खोजिरहेको छ भने चाहिँ कलाकारहरूलाई समर्थ बनाउन खोजिरहेको छ, कलाकारहरूलाई आफ्नो खुट्टामा उभिने बनाउन खोजिरहेको छ। सो त्यसै भिजनको अनुरूप, त्यसै परिकल्पनाको अनुरूप सिक्किम कलाकार भरोसा सम्मेलन पनि सम्माननीय मुख्यमन्त्रीको ठुलो भिजनको एउटा अङ्ग हो, जुन चाहिँको द्वारा चाहिँ हामीले कलाकारहरूलाई समर्थ बनाउन खोजिरहेका छौँ। कलाकारहरूलाई आफ्नो खुट्टामा उभिने सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ एउटा भिजन छ, फाइनेन्सियली इन्डिपेन्डेन्ट है, मोरल्ली इन्डिपेन्डेन्ट र फिजिकली इन्डिपेन्डेन्ट सबै बनाउने जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको भिजन छ, त्यसको अनुरूप एउटा कलाकार सम्मेलन योपालि पनि हुँदैछ। र यो धेरै नै अगाडि यो हामीले धेरैवटा पोस्टर्सहरूमा, मिडियाहरूमा हामीले जानकारी दिएका थियौँ कि 8 र 9 तारिक यो कलाकार सम्मेलन हुन्छ भनेर जानकारी दिएको थियौँ। तर त्यति बेला सम्माननीय मुख्यमन्त्रीको कुनै औपचारिक व्यस्तताको कारणले गर्दाखेरि त्यति बेला कार्यक्रम हुन सकेन र उहाँले नै भन्नुभयो कि कलाकारहरूको माझमा त म व्यक्तिगत रूपमा नै उपस्थित हुन चाहन्छु, कलाकारहरूलाई कार्यक्रम जुन चाहिँ हुँदैछ त्यसमा त म नै व्यक्तिगत रूपमा उपस्थित हुन मलाई मन छ भनेर उहाँको जुन चाहिँ कलाकार र कलाप्रतिको एउटा प्रेम र सम्मान छ, त्यस कारणले गर्दाखेरि उहाँले नै बिजी सेड्युलबाट स्क्विज इन गरेर फेरि 14 र 15मा गरौँ, म 15 तारिक आउँछु, सबै कलाकारहरूलाई भेट्छु भन्ने उहाँले सन्देश पठाउनु भए पश्चात हामीले फेरि यो कार्यक्रमलाई 14 र 15मा गरेको छौँ। र विशेष गरी अब कलाकार सम्मेलन आउँदाखेरि धेरैजनाले योपालि के गर्दैछौँ भनेर धेरैजना प्रश्न होला। हामी यहाँ जतिजना पनि आज मिडियाबाट आउनुभएको छ तपाईँहरूलाई पनि प्रश्न होला। सम्पूर्णलाई यो जानकारी दिन चाहन्छु, सिक्किम कलाकार भरोसा सम्मेलन हामी अहिले अवार्डको कुरा गर्छौँ, डाक्टर मनोज ज्यूले अवार्डको कुरा राख्यौँ, तर जहिले यो कलाकार सम्मेलन पहिला इन्सेप्सन भयो त्यति बेला यो अवार्ड्सहरू भन्दा यो ठुलो एउटा कार्यक्रम थियो। सिक्किम कलाकार भरोसा सम्मेलन 2024मा हुँदाखेरि यदि सबैजनालाई ज्ञानमा छ भने 2 दिने कार्यक्रम हुन्थ्यो। 2 दिने कार्यक्रममा एक दिने फर्स्टको दिनमा सम्पूर्ण कलाकार जगतको एक एकजना प्रतिनिधि आएर आफ्नो क्षेत्रमा त्यहाँनिर के के ग्रिभेन्सेस छ, के के सरकारले गर्न सक्छ भन्ने उहाँले सुझावहरू राख्थे र सबै म्युजिकबाट, डान्सबाट, फिल्म्सबाट एक एकजना व्यक्ति बोलेर चाहिँ सरकार समक्ष कुराहरू राख्थे र त्यही सबै कुरा राखेको हामीले सरकार समक्ष कुरा राख्थ्यौँ। त्यो हामीले एउटा ऱ्यापेटियर्सहरू राखेर हामीले नितान्त एउटा डकुमेन्ट बुझाए पश्चात सरकारबाट तर्फबाट त्यसमा धेरै पहलहरू भएको छ। त्यस्तै प्रकारले 2025मा पनि सबै फ्रेटर्निटीको एक एकजना व्यक्तिले हामीले यसो गर्दा हुन्छ होला, सरकारले कलाकारको लागि यसो पो गर्दा हुन्छ होला भनेर उहाँहरूको सुझावहरू राख्नु भएको थियो र त्यो पनि हामीले सरकारमा बुझाए पश्चात अहिले कलाकार र कला धेरै हामीले फस्टेको देख्छौँ। र त्यो जति पनि कुराहरू थियो त्यो धेरैवटा कुरामा काम भइरहेको छ, धेरैवटा कुरामा काम भइसकेको छ भने अब यसपालिदेखिको चाहिँ कलाकार सम्मेलनमा के गर्ने त भन्दाखेरि कलाकार सम्मेलनमा जति जतिजना पनि आर्टिस्टहरू आउनुहुन्छ, तपाईँहरू यहाँबाट केही सिकेर जानुपर्छ, केही राम्रो कुरा लिएर जानुपर्छ है। तपाईँहरूलाई यहाँनिर आयौँ बस्यौँ है, कला एउटा प्रोग्राम राम्रो भयो भनेदेखि पनि माथि केही कुरा तपाईँहरूले लगेर जानुपर्छ भन्ने हेतुले धेरै दिन अगाडिदेखि नै, धेरै महिनादेखि हामी धेरैवटा मिटिङ गरिसक्यौँ। म्युजिक फ्रेटर्निटीसँग फाल्टै बस्यौँ, डान्ससँग फाल्टै बस्यौँ, फिल्मसँग फाल्टै बस्यौँ, थिएटरसँग फाल्टै बस्यौँ, फ्यासनसँग फाल्टै बस्यौँ, फाइन आर्टसँग फाल्टै बस्यौँ। र त्यही फ्रेटर्निटी बिचबाट नै है योपालि के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भने उहाँहरूकै सुझाव अनुसार यसपालि सम्पूर्ण फ्रेटर्निटीको आफ्नो आफ्नो मास्टर क्लास हुँदैछ है, आफ्नो आफ्नो मास्टर क्लास हुँदैछ। र फ्यासनको उहाँहरूले भन्नुभएको नै व्यक्ति एलिसिया रावत र अञ्जली रावतको हालैमा हामीले मास्टर क्लास सक्यौँ। किन हामीले 8 तारिकै गर्नु पर्यो भन्दा उहाँहरूको हामीले रिसेड्युलिङ गर्नु सकेनौँ 14 तारिक, उहाँहरू अति व्यस्त हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि हामीले 8 तारिक उहाँहरूको सक्यौँ। र उहाँहरूकै बिचबाट आएको सजेसन अनुसार सरकार चाहिँ एउटा माध्यम भएर उहाँहरूलाई त्यो रिसोर्स पर्सन ल्याइदियौँ। एकदमै राम्रो सेसन भयो र म त अहिले आएर याद पाउँदैछु, अहिले सुन्दा याद पाउँदैछु, सरकारको तर्फबाट फ्यासनको लागि चाहिँ वर्कसप चाहिँ पहिलोपल्ट सिक्किममा भएको रहेछ। त्यो पनि कोकोबेरी भन्ने यति ठुलो एउटा ब्रान्डहरूको व्यक्तिहरू आएर दिनुभयो। त्यस्तै प्रकारले हाम्रो म्युजिक फिल्डमा सुदीप बराल नेपालबाट आउनुहुनेछ। उहाँले इन्टेलेक्चुअल प्रपर्टी राइट्स के हो, म्युजिकमा कपिराइट इस्युजहरू के हो भन्ने विषयमा सम्पूर्ण सिक्किमको म्युजिसियन्सहरूलाई उहाँको मास्टर क्लास रहनेछ। त्यस्तै प्रकारले डान्सलाई लिएर हाम्रो नेपालबाट कमल राई, गुरु कमल राई उहाँ उपस्थित हुनेछ। उहाँले 14 तारिकको दिन क्लास गराउनु हुँदैछ। त्यस्तै प्रकारले फाइन आर्ट्समा assistant professor Tripura college of arts Shishir Thapa, जो सिक्किमबाटै हुनुहुन्छ तर त्यहाँ गएर काम गर्नुहुन्छ, उहाँ चाइनातिर गएर पनि धेरै ठाउँमा काम गरिसक्नु भएको व्यक्ति, उहाँ चाहिँ फाइन आर्ट्सको लागि रिसोर्स पर्सन भएर आउनुहुँदैछ। त्यस्तै प्रकारले हाम्रो फिल्म्समा हाम्रो रिसोर्स पर्सनको रूपमा हाम्रो प्रशान्त रसैली र त्रिवेणी राईको सेसन रहनेछ भने उहाँहरू कन्भेन्सनल फिल्म मेकिङमा गर्नुहुन्छ भने कन्टेम्पोरेरी फिल्म मेकिङमा अहिले के चल्दैछ भन्नेमा हाम्रो विश्वास तिमसिना एकेए बिटी कान्छा र हाम्रो बिकी अग्रवालको सेसन्सहरू रहनेछ। र थिएटरमा हाम्रो उहाँहरूकै बिचबाट आएको यो सबै सजेसन्सहरू म भन्दैछु। थिएटरमा हाम्रो विपिन कुमार को हुनुहुन्छ भने जब एनएसडी सिक्किममा पहिलोपल्ट स्थापित भयो, NSD national school of drama स्थापित हुँदाखेरि उहाँ पहिलो यहाँनिर डाइरेक्टर हुनुहुन्थेछ र विपिन कुमारज्यूलाई हामीले लखनऊदेखिको उहाँलाई लिएर उहाँको सेसन राखिदिँदैछौँ। र सौती चक्रवर्तीज्यू हुनुहुँदो रहेछ, अहिलेको यहाँको एनएसडीको डाइरेक्टर हुनुहुन्छ। विपिन सर डाइरेक्टर हुँदा उहाँ टिचर हुनुहुन्थेछ र अहिले उहाँ डाइरेक्टर हुनुभएछ, उहाँको पनि सेसन राखेको छौँ। र यो धेरैवटा सेसन राख्नु, कपिराइटको इस्युजमा, इन्टेलेक्चुअल प्रपर्टी राइट्सको इस्युजमा हामीले सेसन राख्नु है, एलिसिया र अञ्जली जस्तो व्यक्तित्वहरूलाई लिएर सेसन राख्नु, हामीले कमल राई जस्तो व्यक्तित्वलाई लिएर सेसन राख्नु किन महत्त्वपूर्ण छ भन्दाखेरि सम्पूर्ण सिक्किमे कलाकारहरू समर्थ हुनुपर्छ। उहाँहरू भोलिको दिनमा कहीँ गएर पनि उहाँहरू आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्छ र संसारलाई जित्न सक्ने कलाकारहरू सिक्किमबाट निस्किनुपर्छ भनेर यो एउटा सम्माननीय मुख्यमन्त्री र म्याडम कृष्ण कुमारी राईको एउटा पहल अनुरूप 14 तारिकको दिन हाम्रो सुषमा म्याडमले भन्नुभएको जस्तै 9 बजीदेखिको 12 बजीसम्ममा रेजिस्ट्रेसन हुन्छ। त्यसको बादमा तुरुन्तै 1 बजीदेखिको 3 बजीसम्म सबैको आआफ्नो भेन्यूमा मास्टर क्लासहरू हुन्छ, साइमल्टेनियसली मास्टर क्लासहरू हुन्छ र 15 तारिक हाम्रो मेन इभेन्ट रहेर गएको छ। यो कुराहरू नयाँ भएको छ। र मैले अर्को तपाईँहरूलाई भन्नु पनि अर्को धेरैजनाको प्रश्न आउने गर्थ्यो, धेरैजनाले हामीलाई सजेसन्सहरू, फिडब्याकहरू दिने गर्थ्यो र हामी सरकारमा बसिसकेपछि र हामी एउटा आयोजक समिति भइसकेपछि कसैको यदि फिडब्याक र क्रिटिसिजम आउँदैछ भने त्यसलाई ए त्यसले यसो पो भन्दै थियो भनेर लाखेस र खुचिङ मचाएर होइन, तर उहाँहरूले ए त्यस्तो भन्नुभएको रहेछ, ठिकै छ, हामी त्यसमा अझै हामी सोचौँ यसमा के गर्न सक्छ भनेर हामी धेरै चर्चा गरिसकेर र सम्माननीय मुख्यमन्त्री र म्याडम कृष्ण कुमारी राईज्यूको अनुमति लिए पश्चात यसपालिको कलाकार सम्मेलनमा हामीले जति पनि हाम्रो कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ, इन्फ्लुएन्सर्सहरू हुनुहुन्छ, उहाँहरू यसपालि कलाकार सम्मेलनको भाग हुनुहुन्न। तर उहाँहरू मैले अघि नै भने जति हाम्रो कलाकार सम्मेलन छ, यदि कलाकार सम्मेलन हाम्रो कन्भेन्सनल आर्टिस्टहरू है, धेरै सिनियर आर्टिस्टहरू धेरै वर्षदेखि गर्दै आउनुहुनेछ भने हाम्रो जो कन्टेन्ट क्रिएटर्स हुनुहुन्छ उहाँ पनि it is an form of art है, उहाँहरू सायद अहिलेको कन्टेम्पोरेरी आर्ट होला है, धेरैजनाले सायद बुझ्दैन होला, तर उहाँहरूको लागि मात्रै एउटा छुट्टै कार्यक्रम क्रिएटर्स कन्क्लेभ भनेर अब चाँडै नै Sikkim art culture and heritage development बोर्डबाट यही वर्षभित्र चाँडै नै उहाँहरूको लागि एउटा छुट्टै कार्यक्रम हुनेछ। त्यो कार्यक्रममा पनि हामीले कन्टेन्ट क्रिएटर्सलाई एल्गोरिदम भनेको के हो, कन्टेन्ट मोनिटाइजेसन कसरी हुनुपर्ने भन्ने कुराहरूमा उहाँहरूलाई पनि समर्थ बनाउने एउटा कार्यक्रम एउटा बेग्लै लिएर आउँदैछौँ। र यसपालिको कलाकार सम्मेलनमा चाहिँ कन्टेन्ट क्रिएटर्सहरू यसपालि भाग हुन सक्नु भएन, उहाँहरूको लागि चाहिँ हामीले एउटा छुट्टै कार्यक्रम हामीले गर्दैछौँ भनेर पनि यो मिडिया मार्फत जानकारी दिन चाहन्छु। र सबै कन्टेन्ट क्रिएटर र इन्फ्लुएन्सर्सको लागि त मलाई जहाँसम्म लाग्छ यो अति नै राम्रो एउटा कुरा भएर गयो, अति नै उहाँहरूको लागि पनि खुसीको कुरा भएर गयो, किनभने उहाँहरूले एउटा छट्टै उहाँहरूको लागि एउटा कार्यक्रम पाउनु हुँदैछ। र त्यस्तै प्रकारले अब हाम्रो कार्यक्रम जुन प्रकारले हुन्छ त्यसमा भन्दै जाँदाखेरि सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा सिक्किममा जतिवटा पनि कार्यक्रमहरू भएको छ, गोल्डन कम्पिटिसन्स र हाम्रो सिक्किम आइडल भएको छ, त्यहाँबाट उहाँले हाम्रो डाक्टर मनोज साहबले भन्नुभएको छ त्यहाँको विनर्सहरूलाई हामीले योपालि अवार्ड दिँदैछौँ भने त्यहाँदेखिको डिरेक्ट पर्फर्मेन्स एन्ट्री पनि कलाकार सम्मेलनमा यसपालिदेखि हुँदैछ। र जसले पनि golden feet of Sikkim, golden voice of Sikkim र सिक्किम आइडलमा जित्नु भएको छ उहाँहरूको नै पर्फर्मेन्स चाहिँ सिक्किम कलाकार भरोसा सम्मेलनमा पनि स्टार्टिङ this year यो पालिदेखिको हुनेछ। र अर्को कुरा मैले तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि हाम्रो कलाकारहरू सिक्किमबाट धेरैजना अहिले विश्वमा प्रसिद्ध हुनुहुन्छ है। तर हाम्रो भिजन चाहिँ के छ भन्दाखेरि चाहिँ अब आउने दिनमा जति पनि हामीले रिसोर्स पर्सन हामीले बाहिरबाट ल्याउनु पर्दछौँ त्यो पनि बाहिरबाट नलिएर भोलिको दिनमा हाम्रो रिसोर्स पर्सन चाहिँ यहीँबाट होस् है। भोलिको दिनमा हामीले जो जसलाई पनि अवार्ड दिँदैछौँ, अवार्ड दिएको व्यक्तिहरूले चाहिँ आउँदो जेनेरेसनलाई पनि हात पक्रेर लान सक्ने होस् भन्ने छ। र यसपालिको लागि चाहिँ हाम्रो रिसोर्स पर्सन भनौँ, हाम्रो गेस्ट आर्टिस्ट भनौँ, जसले हामीलाई कलाको क्षेत्रको बारेमा धेरै जानकारी दिनु आउनु हुँदैछ, उहाँहरू हाम्रो नेपालबाट करिश्मा महानन्दज्यू एउटा सिनियर एक्ट्रेस उहाँ आउनुहुँदैछ, उहाँले आफ्नो टक राख्नुहुँदैछ 14 तारिक। त्यस्तै प्रकारले a comedian, a actor, a TV television presenter हाम्रो सन्दीप छेत्रीज्यू पनि उहाँ आउनुहुँदैछ, उहाँले पनि आफ्नो 14 तारिकको दिनमा आफ्नो टक दिनुहुनेछ र सम्पूर्ण सिक्किमे कलाकारहरूलाई सम्बोधन गर्नुहुनेछ। र धेरै एउटा महत्त्वपूर्ण व्यक्ति जो 15 तारिकको दिन आउनुहुँदैछ, a motivator, a social worker, a actor, a director, a producer, धेरैजनाले हामीले चिन्छौँ। उहाँले लकडाउनको बेलामा पनि धेरै काम गर्नुभयो र त्यसको पश्चात पनि सोसियल वर्कमा हामीले धेरैजनाले चिन्छौँ। एकदम ग्रासरुटबाट स्ट्रगल गरेर आउनुभएको व्यक्ति सम्माननीय मुख्यमन्त्रीज्यूको नेतृत्वमा र उहाँको निर्देशनमा सोनु सुदज्यू हाम्रो माझमा त्यो दिन 15 तारिकको दिन उपस्थित हुँदैछ। उहाँले आफ्नो सम्बोधन राख्नुहुनेछ। सम्पूर्ण सिक्किमे कलाकार र सम्माननीय मुख्यमन्त्रीको उपस्थितिमा उहाँले आफ्नो सम्बोधन राख्नुहुनेछ र उहाँले सम्बोधनमा हामीले भनेको छौँ सम्पूर्ण सिक्किमे कलाकारहरूलाई तपाईँले प्रोत्साहित गरेर जानुपर्छ, सम्पूर्ण सिक्किमे कलाकारहरूलाई मोटिभेट गरेर जानुपर्छ भनेर हामीले त्यस्तो प्रकारले भनेको छौँ। भने हाम्रो पर्फर्मेन्समा पनि मैले जस्तो प्रकारले अघि भने हाम्रो गोल्डन कम्पिटिसन्स, हाम्रो गोल्डन बिट चाहिँ यो पनि यहीँबाट हामी क्ल्यारिफाई गर्नु पऱ्यो। गोल्डन बिटको पर्फर्मेन्सलाई चाहिँ हामीले अकोमोडेट गर्न सक्दैन, किनभने उहाँहरूको पर्फर्मेन्सको लागि, उहाँहरूको प्रिपेरेसन्सको लागि एक्स्ट्रा 20-30 मिनट्स लाग्छ र फेरि उहाँहरूको पर्फर्म गरिसके पश्चात त्यो धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि हामीले उहाँहरूसँगै सरसल्लाह गरेर गोल्डन बिटको चाहिँ हामीले पर्फर्मेन्स राखेको छौँ। तर golden voice, golden feet, Sikkim idol senior जुनियरहरूको performance रहनेछ। त्यस्तै प्रकारले हाम्रो माझमा एआर रहमान म्युजिक कन्जर्भेटरीको सुफी एन्सेम्बल पनि हामी माझमा उपस्थित हुन्छ र उहाँहरूको 14 तारिकको इभिनिङमा एउटा कवाली इभिनिङ हुनेछ, त्यो पनि तपाईँहरू सम्पूर्णलाई जानकारी दिन चाहन्छु। र अघिकै कुराहरू उहाँले भन्नुभएको जस्तो हामीले 9 अप्रेलदेखिको एउटा कोअर्डिनेटर्सको कन्ट्याक्ट नम्बरसँग लिस्ट छोडेका थियौँ र त्यसबाट धेरैजना कलाकारहरू हामी माझमा योपालि कल गरेर हामी माझमा उपस्थित हुनुहुन्छ। तर अब यो पनि हामी एक्सेप्ट गर्छौँ, सबैजनालाई सायद हामी इन्डिभिजुअली कल गरेर सबैजनामा पुग्नु सकेको छैनौँ होला है। अब त्यो चाहिँ अब हामी एज ह्युमन त्यतिको एरर त सायदै जसले पनि गर्न सक्छ होला। अब यो चाहिँ हामी एक्सेप्टै गर्छौँ है। एउटा हामी इक्जाम्पल लियौँ, एउटा घरमा केही कार्यक्रम हुँदाखेरि, बिहा हुँदाखेरि हामीले कसैलाई कार्ड पुऱ्याउन बिर्सिन्छौँ भने यत्रो एउटा राज्य स्तरीय कार्यक्रममा सायदै कोही बेला हामीले इन्भिटेसन दिँदाखेरि कहीँ पुगेन होला है। तर त्यसलाई पनि तपाईँले मलाई छुट्याएछ, मलाई बोलाएछ, बोलाएन रहेछ भनेर सोच्नु भन्दाखेरि यो कार्यक्रममा मलाई हुनु नहुनु भन्दाखेरि मैले हेर्दा चाहिँ यो कार्यक्रम हुनु नै कलाकारको लागि एकदमै ठुलो कुरा हो। किनभने जुन चाहिँ त्यो कलाकार सम्मेलनको बिचमा सम्माननीय मुख्यमन्त्रीको सम्भाषण रहन्छ, उहाँको त्यो दिनको निर्णयहरू हुन्छ, त्यसले त्यहाँ उपस्थित भएको 912 जना कलाकार मात्रै होइन, तर सिक्किमभरि छरिएर जति कलाकार बस्नुभएछ उहाँहरूको हितमा त्यो दिनको कार्यक्रम हुनेछ। सम्माननीय मुख्यमन्त्रीको सम्भाषण पनि त्यो प्रकारले हुनेछ है। त्यस कारणले गर्दाखेरि सबैजनालाई म त्यही नम्र निवेदन गर्न चाहन्छु। अब आउने दिनमा यो त गभर्मेन्टको अन्डरमा इन्स्टिट्युसनलाइज भएर गएको छ, हामी अझै नितान्त यसलाई स्ट्रिमलाइन गर्ने कोसिस गर्छौँ, अझै राम्रोसँगले गर्ने खोज्छौँ। 2026मा नै सबैभन्दा दामी र सबै राम्रो हुन्छ भने होइन, तर हामीले यसलाई बिस्तारै तपाईँहरूकै फिडब्याकलाई लिएर, तपाईँहरूकै सजेसन्सलाई लिएर नै यसपालिदेखिको हामीले मास्टर क्लासमा त्यसमा सुधार ल्यायौँ, हामीले नयाँ कुरा लिएका छौँ। र अवार्ड्समा उहाँले भनिसक्नु भएको छ एउटा फाल्टै बेग्लै कमिटी छ, जो यहाँ 5जना 6जना 8जना देख्नुहुँदैछ, यिनीहरूले छान्यो होला अवार्डिजहरूलाई भन्ने होइन। योपालि त सम्माननीय मुख्यमन्त्रीले पनि अस्ति हामी मिटिङमा हुँदाखेरि क्लियरली डिरेक्सन्स दिनुभएको छ, जो कमिटी छ उहाँहरूले रेकमेन्ड गरेको नामलाई नै अवार्ड दिनुहोस् है, कसैले रेकमेन्डेसनमा कसैको प्रेसरमा नदिनुहोस् भनेर उहाँहरूले भर्बली दिनुभएको छ। यहाँनिर साक्षी यहाँ हामी जतिजना उपस्थित छौँ सबैजना नै हामी साक्षी छौँ र सम्माननीय मुख्यमन्त्रीज्यूकै निर्देश अनुसार एउटा बेग्लै कमिटी बनिएको छ र त्यो बेग्लै कमिटीले यसपालिको जति पनि अवार्डिसहरू उहाँहरूले छान्नु भएको छ। यहाँ हामी बस्ने कसैले पनि छानेको छैनौँ भनेर पनि त्यो हामी तपाईँहरूलाई एकदम क्लियरली जानकारी दिन चाहन्छौँ। र अर्को मैले अगाडि नै भने 14 तारिकको दिन फेरि भन्न चाहन्छु, 9 बजीदेखि 12 बजीसम्म रेजिस्ट्रेसन हुँदैछ। 1 बजीदेखि 3 बजीसम्मको त्यो 2 घन्टाको अन्तरालमा एससी भवन, हाम्रो मनन केन्द्रको main hall, mini hall, library, Sikkim एकाडेमीको ग्यालेरीमा यो 5 ठाउँमा चाहिँ बेग्लै बेग्लै हाम्रो सेसन्सहरू हुँदैछ। र त्यसको बादमा 4 बजीदेखिको उता हाम्रो एउटा इनोग्रल इभेन्ट जसमा हाम्रो माननीय मन्त्री कल्चर मिनिस्टर श्री जीटी ढुङ्गेल साहब हाम्रो चिफ गेस्ट हुनुहुन्छ भने म्याडम कृष्ण कुमारी राई हाम्रो गेस्ट अफ अनर हुनेछ। र नेक्स्ट डे हाम्रो सम्माननीय मुख्यमन्त्रीको आगमन हुनेछ र उहाँको सम्बोधन रहनेछ, सोनु सुदको सम्बोधन रहनेछ।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.